दर्शकबिन, चलचित्र विकास बोर्डले फिल्म लाली बजार, त्यसै गरी आइएम जित बहादुर र जाँड फिल्मको अहिलेसम्मको कुल टिकट बिक्री सङ्ख्या र टोटल बक्स अफिस कलेक्सन, अझ भनौँ लाइफ टाइम टिकट बिक्री सङ्ख्या र बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। रोल नम्बर 1 को पनि हिजो 38 दिनसम्मको कुल टिकट बिक्री सङ्ख्या र बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। त्यसैका बारेमा जानकारी दिन गइरहेका छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ अघिल्लो शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म जाँडको। दर्शक महानुभावहरू, असारको 12 गतेबाट प्रदर्शनमा आएको यो चलचित्रलाई राजु शाहले निर्देशन गरेका हुन्। फिल्ममा आरएसआरको लेखन छ। चलचित्रको शीर्ष भूमिकामा हामीले रमेश सुप्रेती, पदम गुरुङ, त्यसैगरी कमला दाहाल, सानवी खतिवडा, सुभाष गजुरेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म यति बेला हलबाट उत्रिसकेको छ। हुन पनि पहिलो दिन नेपालभरि जम्मा आधा दर्जन सोका साथ यो फिल्म प्रदर्शनमा आएको थियो। चलचित्र विकास बोर्डका अनुसार फिल्मले बक्स अफिसमा अहिलेसम्म यानि कि हिजोसम्ममा 559वटा टिकट बिक्री गरेर 1,16,645 रुपियाँको मात्र व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र आइएम जित बहादुरको। शुभेन्दु घोषको कथा एवं निर्देशन रहेको फिल्ममा जितु नेपाल, वर्षा राउत, प्रियङ्का कार्की, सन्दीप छेत्री, देशभक्त खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। असारको 5 गते नेपालभर 105 सोका साथ प्रदर्शनमा आएको फिल्म पनि बक्स अफिसमा सुरुवाती 17 दिनसम्म मात्रै हलमा टिक्यो। यो चलचित्रले बक्स अफिसमा आज कुनै पनि सो प्राप्त गरेन। फिल्मले हिजोसम्म 9,742वटा टिकट बिक्री गरेर 31,36,112 रुपैयाँ 72 पैसाको ग्रस कमाइ गरेको चलचित्र विकास बोर्डले जनाएको छ। अब कुरा गरौँ चलचित्र रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 15 गते नेपालभर 118 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 39औं दिनमा बक्स अफिसमा लगभग 7वटा सो प्राप्त गरेको थियो। आज भने फिल्मले कति रुपियाँको पनि व्यापार गरेको छैन, किनभने प्राप्त गरेको सम्पूर्ण सोहरू खाली नै गएका छन्। यद्यपि फिल्मले बक्स अफिसमा हिजो 38 दिनसम्म चलचित्र विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 69,166वटा टिकट बिक्री गरेर 1,74,85,658 रुपियाँको ग्रस कमाई गरेको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। सुस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन वैशाख 25 गते नेपालभर 121 सोका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्र सुरुवाती 56 दिन यानि कि गत बिहिबारसम्म हलमा टिकेको थियो। यो चलचित्रले बक्स अफिसमा लाइफ टाइममा 3,17,012वटा टिकट बिक्री गरेर 9,32,09,925 रुपैयाँ 89 पैसाको ग्रस बक्स अफिस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारवटा नेपाली फिल्म हेर्नुभयो कि नै? यदि हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी चार फिल्ममध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।